आज के हो, म त 2 बजी मात्रै उठेँ क्या हो साथीहरू। गुड मर्निङ सबैजनालाई। खासमा यो हरेराम बिहानको होइन कि दिउँसो 2 बजीको बजेको। अनि त्यहाँबाट म चाहिँ खानासाना खाएँ अनि लुगासुगाहरू यसरी धोएर सुकाइरहेको छु। अनि त्यहाँबाट हामीले चाहिँ यहाँनिर के के काम गरेको क्या, म चाहिँ गलिरहेको छु क्या एकदमै। अनि सुत्नु मात्रै मन लाग्छ क्या गलेपछि। भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तै गरेको क्या, माटो हालेको नि त यो भरि। यो माटो चाहिँ सिमेन्टभन्दा खतरा दह्रो छ क्या। अनि यहाँ भयो, अनि यो एरियामा भयो होइन, यो किनकि पछि पानीबाट ऊ हुन्छ क्या, पानी चाहिँ पस्ने सम्भावना हुन्छ, त्यही भएर। अनि यो चाहिँ अब सफा गर्नुपर्ने हुन्छ हामीले। ड्रागन फ्रुटहरू यस्तो छ। के भयो भने भोक लाग्यो, अब म चाहिँ शान्तिलाललाई फोन गर्छु। अनि त्यहाँबाट शान्तिलाललाई फोन गरेर मोमो खानु जाउँ भनेर सल्लाह गर्नु पऱ्यो। झोल मोमो खानु जानु पर्ला कि क्या जस्तो लागिरहेको छ। अब मोमो नखाएको पनि धेरै भयो नि त, हामी नेपालीको त मोमो बेस्ट हो नि त। सो साथीहरू भ्लगहरू गर्नु पनि खासै मुकबाङ गर्नु पाएको छैन क्या, त्यो अस्ति त्यो बहिनी गएपछि। अनि मुकबाङ गर्नै मन परेको छैन भन्दा नि साथी नहुँदाखेरि खानेकुराहरू खानु खासै मनै पर्दैन क्या मलाई, साह्रै बानी बिग्रियो यार। अनि सो साथीहरू आज चाहिँ म अब पन्जा पनि मेरो के के है, पन्जाको हालत पनि के के भएको छ चाहिँ हेरौँ न। यो एउटा ठुटे पन्जाको साथी नै छैन यसको होइन। यो पोहोर हाम्रो बाउ आमालाई, बाउलाई होइन आमालाई किनिदिएको पन्जा होला, यस्तो बच्चाको टाइपको। अनि यो खालको पन्जा छ, यो खालकोले जाडै छेक्दैन क्या, कुन लाउने राख्छु। अनि यहाँभित्र छ मेरो पन्जा, हिजो अस्ति भर्खर भर्खरै किनेको पन्जा चाहिँ पाकपुक उकी गएको छ क्या। जिन्दगीमा अनलाइनहरूले यस्तो नि ठग्छ कि, यस्तो भएको छ क्या यस्तो। सो साथीहरू let's call the शान्तिला। अब शान्तिलालाई म कल गर्छु त्यो साथीहरू। अब शान्तिलाले चाहिँ फोन उठाएन मेरो। अनि त्यहाँबाट म चाहिँ अब के गर्छु भने लुगासुगा लाउँछु, अनि त्यहाँबाट स्वाट्टै उस्किन सिधै जानुपर्ने हुन्छ। यहाँनिर मैले अघि मुख धोएको, यहाँ हल्का क्रिम लाउनु पर्यो यार, कस्तो ड्राई हुन्छ क्या। सो साथीहरू सन्जिता शान्तिला र मेरो चाहिँ के भन्छ सल्लाह भइसक्यो होइन। माथि नै थैबोमा हाम्रो बर्गर एन्ड क्रन्च हाउस भन्ने छ नि त एउटा, त्यहाँ पनि मोमो मिठो बनाउँछ क्या, त्यहीँ गएर हामी मोमो खान्छौँ। अनि यता आएर एकछिन घाम ताप्नुपर्छ चट्ट लाएर। अनि यो यस्तो टी सर्टहरू लाएर हिँड्नु मलाई मनपर्छ कि एच बढी देखाएर, तर के गर्ने होइन, ऊ हुन्छ नि त जाडोले गर्दाखेरि I miss this T shirt so much क्या हुन्छ नि, यस्तो सजिलो हुन्छ यो लाउनलाई है। जिम गर्नु भने त मेरो त खतरा हुने रहेछ है, भन्नुहोस् त, जिम गरेको जस्तै छ मेरो। कसैले तपाईँ नभनी आफै म साथीहरू। को आउँदैछ? कुकुर रहेछ क्या तल। सो साथीहरू माथि नै भेटौँ है त ल। अब ए आमा म यो नि यहाँ भिडियोमा कस्तो यो ल्याम्प क्या कस्तो क्लिक क्लिक गरेको हेर न,
त्यो चाहिँ के हो? ए माथिको?
तर यसो हेरेको हो रहेछ।
ए यही पो ए हो त, गरिरहेछ नि, दियो हो नि त।
अँ के
दियो हो नि त, दियो यसो यसो गर्छ नि होइन, त्यसकै उयो त्यो त।
सो खाजा खान आएको हामी चाहिँ यहाँनिर थुक्पाको वेटिङमा। शान्तिलाई यहाँ बसिरहेछ। शान्तिलाई नि हामी झोल थुक्पा खान आँटेको साथीहरू। यहाँनिर पुरा गीत बजिरहेछ कि, अनि गीत बजेपछि भ्लग खासै राम्रो हुँदैन क्या, कपिराइट आउँछ नि त। अनि अब हामी थुक्पा खान्छौँ। ए थुक्पा होइन है, मोमो पो त है। झोल मोमो खान आँटेको, एकदमै मिठो हुन्छ है यहाँको झोल मोमो चाहिँ जस्तो लाग्छ जहाँसम्म। अनि यहाँको डेकोरेसन चाहिँ डेन्जर छ क्या, रोपहरू हेर्नु न, सबै रोपहरू, बत्ती त पुरा डेन्जर, दियो दियो क्या, प्लिक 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 गरेर।
म त यादै गरेन, म साँच्चीकै टाउको पो दुख्ने रहेछ।
अन्त हेर्नु नआउने क्या, म त यहाँ भिडियोमा देखेर माथि हेरेको त हो पो रहेछ।
काँटालाई थिचेछ। अब चाहिँ आउन आँट्यो हाम्रो मोमो साथीहरू। मोमो तातो पानी आयो साथीहरू मोमो। ल
फोटो
चिकन झोल मोमो छोचो।
फोटो हाल्यो नि फेसबुकमा हाल्यो।
फेसबुकमा गीत बज्यो क्या फेरि।
तर के हाल्नु
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी भन्दा नि शुभ दिन भइरहेछ। अहिले चाहिँ म शान्तिला बहिनीको घरमा आएको, के गर्नु भनेर भन्नुहुन्छ भने साथीहरू, यो के हो भने
थाहै नै छैन। लप्सीको
के गर्नु,
यसलाई सुकाएर मिक्सरमा पिसेर धुलो बनाएर राख्नुपर्छ क्या।
कसले सिकायो यस्तो गर्ने?
मनिलामा काम हुन्छ।
शान्तिले चाहिँ खाजा चाहिँ के भन्दा रोटी, पुरा शान्तिले दामी रोटी बनाउँछ नि।
रोटी पकाउनु भनेको
तिम्रो काकीले भिडियो हेर्नु भने मार्छ।
उहाँहरूले के गर्ने, थोरै खाएर धेरै बनाएर पठाइदिनु भन्थ्यो।
फ्रिज खाली।
तर नानीहरूले रोटी बनाएर
ओइ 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 ओइ, गोर्खा त अझै छ त अनि।
त्यो त्यत्तिकै कहिले कहिले इमर्जेन्सी पर्छ कि त्यो राखिरहेको। खाने हो
सक्यो मैले त अस्ति
के खानु यस्तो चिसोमा?
त्यो फ्रिजमा
अस्ति दाजुहरूलाई दिउँ कि फेरि दुईजना आएको रहेछ।
दिनु नि खन्याएर एउटा गिलासमा
खाँदैन, मलाई भरेको उडाउन अनि अहिले कहाँ दिने भनेर।
उडिसक्यो होइन तिम्रो दाइ? कत्रो बेसी तेल बस्छ,
त्यसो नगर्नु।
अलिकति चुस्स लगाउन थाहा हुन्छ।
छैन, भर्खरै राखेको धुवा बुङ बुङ उठ्नुपर्छ।
अनि यो चाहिँ के हो कुकरको चाहिँ?
आलु हो, पानी छैन र त्यसो भयो।
यसो भर्खर खान थाल्यो तिमीहरू?
उठेन हो।
म त खाँदिनँ है, मलाई त मन पर्दैन यस्तो
फेरि यो फेरि यसपालि चामल त्यो अस्तिको जस्तै मागेको त अर्कै खालको दिएछ, के खालको चामल आयो।
मलाई मिठो लाग्दैन। दुधले भनेर मेसेजमा मसँग त पैसा त क्यास एक रुपियाँ पनि छैन,
भर्खरै गरेको आयो, उहीँ आइपुग्नु भयो कि जस्तो लाग्यो।
एक रुपियाँ पनि छैन क्या, निकाल्नु पर्ने।
ठिकै छ।
चिनी नि हाल्यौ?
यहाँ चाहिँ चाख्ने खालि खाने खाइ अर्को यहाँ छ, त्यो खाइसकेर यो
यो केसँग खाए?
त्यत्तिकै खान्छ नि कपकपी।
लप्सी।
यो चाहिँ चोखो हो, अघि मैले त्यहाँ
लुक गाइज, यो बोक्रा जति सबै पिलेर गरेको।
उसिनेर तासेर
यस्तो पारा त नि कतिले नि।
अघि नै पोल्थेँ।
यो पनि एक रहेछ। रोटी पाक्यो, फर्स्ट रोटी हाल यहाँ। यो भनेको देउताको रोटी हो, यो हाम्रो रोटी। वाउ, तिमीलाई त रोटी पोल्नु रोटी पोलेर बेच्ने बेला भएछ हौ। किन पो त्यो चुट्टी गयो?
अब थैलामा चिया र रोटीको व्यापार गर्नुपर्छ होला। खानु उनके काकीले गर्थेँ मानि
यो चाहिँ चाख्नुपर्ने हुन्छ साथीहरू। वाउ, पाएसभित्र
किन राम्रो झन् म उयो सर्दा फुलेर पक्रिरहेको छ।
घिउको बास्ना आउने रोटी। चिनी अलिक पुग्दैन होला केटाकेटीलाई।
अब छोयो भने फेरि भाउ के हुन्छ।
चुटे जान्छौ त। वा साथीहरू, यहाँ फुल कस्तो राम्रो फुलेको। मैले रोटी पनि खाएँ, शान्तिलाले रोटी पनि पोल्यो। यो फुलमा आँखा गयो मेरो। के फुल भन्छ यसलाई साथीहरू? कमेन्ट गर्नु है साथीहरू, यो फुल के हो भनेर। वाउ। अनि शान्तिलाल चाहिँ अझै रोटी पोल्दैछ। रोटी पोल्छ हौ बहिनीले, ए गर्छ क्या, गरिखान्छ नि कि केटीले। ए नामु भएछ त, आमा यति नामु नामु भएछ यार। वा कराईमा नि राम्रो पो हुन्छ हौ रोटी जे होस्। कराईमा नि रोटी त दामी पोलेको हौ बहिनीले यार। अब अर्कोचोटि चाहिँ ताई किनेर पोल्नुपर्छ। ठिक छ,
एउटा
सही हो।